यो
यस्तो अस्वस्थ हुँदा हुँदै पनि किन आउनुभयो त यता?
यहाँ महसुस, यो दुखाइ महसुस गर्नुपर्छ कि। श्रमदानबाट चाहिँ हामीले पहिला चाहिँ फोहोर मैला मात्रै सरसफाइ गर्थ्यौँ भने अहिले चाहिँ निर्माण सम्बन्धी एउटा श्रमदान गरिसकेपछि त्यसको उपलब्धि दिने खालको श्रमदानहरूमा जोडिरहेको छौँ। उहाँहरूले चाहिँ सोच्नु भएको रहेछ कि दार्चुला चाहिँ पूर्व नै हो उता के, अनि चितवनको बाटो आएपछि हामी त उता जाने होइन र भनेर सोधिरहनु भएको थियो कि।
ए
अन्त मलाई त क्युआर ट्याग लगाइसकेको छ होइन, अनि मेरो अकाउन्टमा भएकोले उहाँहरूले हालिदिनुहुन्छ। अनि त्यो चाहिँ आज हामीले वितरण पनि गऱ्यौँ।
अब उहाँले टाइम दिनु भने 4-5 दिनमा हुन्छ।
5 दिनमै हुन्छ,
एकदम खुसीको कुरो काटिन्छ।
रिबनै काटिन्छ। दोस्तमाहरू पनि यहाँनिर गिट्टीहरू यसरी अहिले बोरामा हालेर यहाँ हाम्रो मणि थेकिम सर हुनुहुन्छ, यता हाम्रो सन्तोष राई सर हुनुहुन्छ। यो चाहिँ पारी पठाउनको लागि हो सरहरू?
यो पारी
हजुर हजुर,
ए ल, यहाँ तुइनबाट,
हजुर,
आज हाम्रो ढलाइ छ,
यहाँ प्रसाद सर तुइनमा हुनुहुन्छ।
आज ढलाइको हाम्रो अन्तिम छ।
हजुर हजुर,
त्यसले गर्दा हामी सबैजना आज चाहिँ एकदम हार्ड नै भए पनि हामी खट्न तयार छौँ र भोलिदेखि चाहिँ हाम्रो काम अलिक हलुका हुँदै जानेछ र हाम्रो मन्जिल, हाम्रो गन्तव्य पनि पुरा हुनेछ।
ओहो, हजुर पक्कै पनि, हो हो, गन्तव्य पक्कै पनि टार्गेट हाम्रो होइन, लक्ष्य पुरा हुनेछ।
किनभने पुरा हुने
आज सकिन्छ पारी ढलाई, के छ हौ?
सक्छौँ हामी,
सकिन्छ।
सकिन्छ है,
बेलुकासम्म जसरी पनि सक्नेछौँ।
ढलाइ सकेपछि हाम्रो काम करिब करिब फाइनल, फिनिसिङ बाँकी रहन्छ।
सक्नेछ। हजुर, फाइनलै हो अब, अरू त फिनिसिङ बाँकी अलिकति यसो त्यसलाई होइन।
आज लास्ट हो।
हजुर पक्कै पनि आज यो झोलुङ्गे पुलको निर्माण कार्यको करिब करिब फिनिसिङको काम मात्रै बाँकी रहनेछ आज ढलाई पारिपट्टि सकिएर दोस्त महानुभावहरू। पारी तपाईँहरूको भाग पारी पऱ्यो आज टिमको, त्यही त पारी पऱ्यो होइन।
हाम्रो टिमको चाहिँ पारी परेछ।
अनि के छ यात्राको बारेमा भनिदिनुहोस् न, कस्तो रह्यो त?
यात्रा पहिला आउँदाखेरि चाहिँ एकदमै कष्टकर भएको थियो, लगभग सुनसेरादेखिको पैदल यात्रा भयो।
हजुर, ओहो,
अनि अहिले चाहिँ ठिक छ। योपालि चाहिँ हामीले आफ्नै गाडी लिएर आएको, गाडी चाहिँ खलङ्गामा राखेर अनि पारी इन्डिया हुँदै आउँदाखेरि एक ठाउँमा चाहिँ हामी लाइभ पहिरो गइरहेको थियो, त्यो सुक्खा पहिरो, अनि त्योभन्दा अलि उता थियो, अनि लाइभ पहिरो गएर त्यहाँ जाममा पऱ्यौँ, वान वे मात्रै भएर।
ए हजुर हजुर, त्यो मलघट भन्ने ठाउँमा सुनसेराको ठ्याक्कै पारिपट्टि, अझै उता। ए
अनि जे होस् योपालि हिँड्न चाहिँ बाटो सहज थियो, तर स्वास्थ्यले अलिकति साथ दिएन, अलिकति गाह्रो भयो।
हो, त्यही त, यस्तो अस्वस्थ हुँदा हुँदै पनि किन आउनुभयो त यता?
यो यहाँ महसुस, यो दुखाइ महसुस गर्नुपर्छ कि, त्यही भएर आएको। अब बिरामी हुँदैमा त्यो हिँड्नै नसक्ने भन्ने त हुँदैन होइन, र पनि अस्वस्थ चाहिँ अस्वस्थ नै।
हजुर हजुर,
जुन हिँड्ने बाहिर हिँडडुल गर्न चाहिँ डक्टरले नै अथोराइज नदिएको, र पनि म चाहिँ यहाँसम्म आउने ठुलो रहर थियो।
ए र पनि आउनुभयो।
दुई टिम, के भन्छ, दुई टिम छुट्यो क्या मेरो। पहिला 22 जनाको हाम्रो टिम आउनुभयो, त्यहाँ पनि छुट्यो।
हजुर,
अनि फेरि पछि अस्ति 29 गतेको टिमसँग पनि छुट्यो नि त। पहिला चाहिँ मेरो बाउ बिरामी भएर आउनु पाएन, अनि अहिले पछि 29 गते चाहिँ म आफै पनि उठ्नै नसक्ने थिएँ।
हजुर, ओहो,
अनि त्यसो टिमहरू चाहिँ हाम्रो मकवानपुरको टिमहरू चाहिँ हामीले ब्याक गराएँ, मकवानपुर र सोलुको ब्याक गराएर अनि हामी सोलुबाट चाहिँ 2 जना दाजुहरू आउनु भएको छ, अनि हाम्रो हेटौडाबाट 2 जना गरेर हामी चाहिँ 4 जना आएको छौँ।
हजुर आउनु भएको छ हो।
अब
हिजो राति पनि त तपाईँहरू निकै अबेर आउनुभयो नि त राति।
हजुर, राति चाहिँ यस्तो भयो, मेरो चाहिँ मेन प्रब्लम भनेको हार्टको प्रब्लम हो।
एहे,
अनि अलिकति हिँड्ने बित्तिकै त्यो धड्कन बढ्ने के, हार्टबिट बढ्ने अनि गाह्रो हुने भएर चाहिँ बस्दै बस्दै बिस्तारै बिस्तारै आएको।
धड्कन बढ्छ। ओहो ओहो है,
त्यही भएर अलि जस्तै अब हजुरहरूलाई 2 घन्टा लाग्छ भने मैले चाहिँ 4 घन्टै लाग्छ क्या। त्यो अलि प्रेसले हिँड्ने बित्तिकै त्यो हार्टबिट बढिहाल्छ अनि पुरै ढल्ने जस्तो गाह्रो हुन्छ क्या, त्यही भएर अलिक बिस्तारै आएको।
हार्टबिट भनेपछि त गाह्रो भन्ने हो। हो, अब यो झोलुङ्गे पुल अब करिब करिब सकियो, 99% सक्यो भन्दा पनि हुन्छ है।
99% नै सकिसकेको रहेछ।
यसले अब यहाँ त हामी यतै छौँ, हामी त एक किसिमको भनौँ न अब बाहिरी कता के भइरहेछ बाहिरी संसारमा भन्नेबाट अलिक टाढै छौँ क्या। नेट पनि राम्रो चल्दैन, नेट भएको ठाउँमा गयो आफ्नो भिडियो एडिट र अपलोड गर्दै टाइम बितिरहेछ।
हजुर हजुर।
बाहिरको माहौल चाहिँ के छ अरू जिल्लाहरूमा, यहाँदेखि बाहिरको नेपालमा चाहिँ, दुमदिङ बाहिरको नेपालमा?
दुम्लिङदेखि बाहिर चाहिँ अहिले तीव्र गति रूपमा सङ्गठन विस्तार भइरहेछ। सङ्गठन विस्तार चाहिँ पहिला जिल्ला जिल्ला हुन्थ्यो भने चाहिँ अहिले चाहिँ वडादेखि स्थानीय तहदेखि आइरहेछ होइन। सङ्गठन विस्तारको कामहरू, जस्तै विकास निर्माणको कामहरू, जस्तै पूर्वमा पनि एउटा पुल बन्यो हाम्रो, के भन्छ त्यो मोटर हिँड्ने के गाडी हिँड्ने पुल बनेको छ, फलामे पुल।
हजुर, धरान 4मा। हजुर,
अनि त्यसपछि विकासको कामहरू चाहिँ धेरै ठाउँमा चाहिँ असहाय दुखीहरूको लागि घर निर्माण भएको छ।
हो,
हामीले मकवानपुरमा 3वटा घर, अब 2टा चाहिँ अब म गएर हस्तान्तरण गर्दैछु, एउटा त पहिल्यै भइसकेको छ।
ए हजुर,
अनि त्यसपछि हामीले चाहिँ अहिले जस्तै यो तटबन्धनको यो जाली लाउने कामहरू गरिरहेछौँ होइन। अनि त्यो सँगसँगै श्रमदानबाट चाहिँ हामीले पहिला चाहिँ फोहोर मैला मात्रै सरसफाइ गर्थ्यौँ भने अहिले चाहिँ निर्माण सम्बन्धी एउटा श्रमदान गरिसकेपछि त्यसको उपलब्धि दिने खालको श्रमदानहरूमा जोडिरहेको छौँ।
अनि त्यो सँगसँगै अहिले चाहिँ स्थानीय तहदेखि नै सङ्गठन चाहिँ एकदम तीव्र गतिमा विस्तार भइराखेको छ। जस्तै यहाँबाट फर्केपछि मेरै जिल्लामा त्यो कुनै पनि डेट खाली छैन, दिनकै प्रोग्रामहरू छ त्यहाँ सेट भइराखेको छ।
ए
अनि चितवनमा पनि त्यस्तै भइरहेछ। हाम्रो यो पछिल्लो समय चाहिँ बागमती प्रदेशमा अलिकति तीव्र गतिमा चाहिँ स्थानीय सङ्गठन चाहिँ विस्तार भइराखेको छ। पूर्व प्रदेश कमिटी पनि एकदमै निर्विरोध हामी गठन गर्न सफल भयौँ होइन।
प्रदेश कमिटी पनि गठन भयो होइन? हजुर।
अनि अहिले चाहिँ प्रत्येक जिल्ला जिल्लाको पनि वडा तहसम्म राम्रो सङ्गठनहरू विस्तार भइरहेछ। पूर्वको त कुरै गर्नु परेन, त्यहाँ त निरन्तर भइरहेछ होइन। पछिल्लो समयमा चाहिँ बागमती प्रदेशमा पनि पूर्वको लगभग दोस्रोमा आइसकेको छ क्या, राम्रो भइरहेछ सबै ठाउँमा। अनि कता अब स्थानीयसँग जोडिसकेपछि चाहिँ कता कता पुगिन्छ, त्यहाँ पुग्दाखेरि पनि श्रम संस्कृतिको क्रेज होइन, श्रम संस्कृतिप्रति चाहिँ जनताको पोजिटिभ भाइब्सहरू एकदमै पाएको छु क्या मैले चाहिँ। त्यत्रो दल चाहिँ सरकारको प्रतिपक्षमा बसेको छ र पनि श्रम संस्कृतिको हर्क साम्पाङले मात्रै बोलेको छ, उहाँ मात्रै अगाडि हुनुहुन्छ, उहाँलाई मात्रै देशको चिन्ता रहेछ। अब चाहिँ विकल्प भने पनि वैकल्पिक भने पनि श्रम संस्कृति अनि देश बचाउने चाहिँ एउटै नेता हर्क साम्पाङ मात्रै हो भन्ने खालको चाहिँ स्थानीयबाट पोजिटिभ एउटा उहाँहरूको सोच होइन, उहाँहरूको अब चाहिँ भोट हाले पनि हामी चाहिँ बाँचुन्जेल माटोमै दिन्छौँ भन्नुहुन्छ।
प्रतिक्रियाहरू।
अनि त्यो कुराहरू सुन्दा हिजोको दिनहरूमा भोट माग्दै जाँदाखेरि नयाँ पनि त्यस्तै हो, पुरानो पनि त्यस्तै हो भनेर नकारेकोहरू पनि अहिले पोजिटिभ भएर आउनु भएको छ क्या, अनि खुसी लागिरहेछ। त्यस यहाँभन्दा बाहिरको चाहिँ अहिले गतिविधि यस्तै भइरहेछ।
माहौल चाहिँ त्यस्तो छ हो। अनि यहाँको यो झोलुङ्गे पुलको निर्माणको चर्चा चाहिँ कस्तो छ बाहिरतिर?
झोलुङ्गे पुलको निर्माणको चर्चा चाहिँ सबैभन्दा धेरै चाहिँ दार्चुलाको चर्चा भएको छ, किनभने धेरैले चाहिँ दार्चुला नेपालमा दार्चुला छ भन्ने नै थाहा थिएन कि। सुरुमा म यहाँ दार्चुलाको खलङ्गामा यो चुनावको बेलामा प्रचार प्रसारको लागि आइपुगेको थिएँ।
हजुर।
त्यतिखेर चाहिँ मैले जुन भिडियोहरू हाल्दाखेरि मलाई कमेन्टमै भन्थ्यो कि यो दार्चुला चाहिँ कहाँ पर्छ, कता पर्छ। अझै मसँग श्रमदानमा आउने भाइहरूले अनि उहाँहरूले चाहिँ सोच्नु भएको रहेछ कि दार्चुला चाहिँ पूर्व नै हो उता के, अनि चितवनको बाटो आएपछि हामी त उता जाने होइन र भनेर सोधिरहनु भएको थियो कि।
हजुर। ए
कतिलाई त थाहा नै छैन कि होइन।
थाहा छैन, लोकेसनै थाहा छैन।
अब नेपालको लास्ट अन्तिम जिल्ला पनि हो, त्यही माथि त्यो चुच्चे नक्सा भएको कालापानी लिपुलेक भएको जिल्ला पनि हो नि त यो।
हो हो।
त्यो हिसाबले म चाहिँ त्यो हिसाबले हेर्छु। अनि अरूलाई चिनाउँदाखेरि पनि यो हो नि हाम्रो नेपालको नक्साको लास्टमा त्यो चुच्चो भएको एरिया चाहिँ यही जिल्लामा छ भनेर मैले भन्थेँ कि। त्यो हिसाबले पुलको चर्चा चाहिँ यति राम्रो भएको छ, जुन राज्य सरकारले आजसम्म गर्न नसकेको काम चाहिँ हर्क साम्पाङले राज्यको पैसा बिना नै बनाउन सफल भएको छ भनेर खुब राम्रो चर्चा पनि सुनेको छु। अनि साथसाथै मैले यहाँतिर आउँदाखेरि पनि गाडीतिर बाटोतिर मान्छेहरू भेट्दाखेरि सोद्धा अनि कहाँ जान लागेको भन्नुहुन्छ, अनि हामी चाहिँ दुम्लिङमा पुल निर्माणको लागि जाँदैछौँ, हाम्रो पुल निर्माण टोली हो भन्दाखेरि चाहिँ ए हर्क साम्पाङ हाम्रो मुटु हो नि होइन, हर्क साम्पाङलाई नै हामी भोट दिन्छौँ, हर्क साम्पाङले हामीलाई फ्रीमा पुल बनाइदिँदै हुनुहुन्छ भनेर राम्रो एकदम के पोजिटिभ के सबैजना होइन, खुसी लाग्छ। चर्चा धेरै ठाउँमा छ, नेपालैभरि चर्चा, देश विदेशमा उत्तिकै चर्चा, त्यही भएर त सहयोगहरू पठाइराख्नु भएको छ होइन।
एकदमै।
सहयोग अध्यक्षजीले रोक्नु भएपछि मैले धेरैको सहयोग नै लिएन कि, अनि लास्टमा चाहिँ हुँदै नभएर उहाँहरूले मेरो अकाउन्टमा, अब मेरो अकाउन्ट त फेसबुकमै छ नि त, मलाई त क्युआर ट्याग लागिसकेको छ होइन, अनि मेरो अकाउन्टमा भएकोले उहाँहरूले हालिदिनुहुन्छ, अनि त्यो चाहिँ आज हामीले वितरण पनि गऱ्यौँ।
त्यही त, यो अहिले पछिल्लो समय तपाईँहरूलाई पार्टीलाई सबभन्दा बढी भनेको क्युआर पार्टी भनेर नाम पनि होइन, एक खालको त्यो बदनाम गर्ने गरी लगाइरहेछ, के भन्नुहुन्छ त्यसो भनिरहँदाखेरि?
हजुर, क्युआर पार्टी भन्दाखेरि चाहिँ मलाई यस्तो, क्युआरमा आएको पैसा हामीले एक रुपियाँ केहीको लागि पनि वेस्ट खर्च गरेको छैन होइन। जुन यो 80,500 आज मैले वितरण गरेको सहयोग चाहिँ धेरै पहिला आएको, 50,000 चाहिँ पछि आएको हो, 30,500 चाहिँ लगभग एक महिना अगाडि नै आएको हो कि।
हजुर।
मलाई तपाईँ उहाँ गएको बेला आफैले वितरण गर्नु भन्नुभएको थियो। अनि यो क्युआर चाहिँ मैले क्युआर चाहिँ किन राखेको भन्दाखेरि अब कतिले माग्नुहुन्छ कि अब तपाईँको काम देखेर हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुहुन्छ, उहाँहरूले मेरो व्यक्तिगत खर्चको लागि माग्नुहुन्छ, तर त्यही नै मैले चाहिँ सहयोगको लागि वितरण गरेको छु क्या। लगभग अहिले 3टा घर बन्दैछ, 3टा घरको पैसा चाहिँ कति लगभग त्यसमा 1.5-2 लाख चाहिँ मलाई तपाईँ होल टाइमर खटिराख्नु भएको छ होइन, त्यति सानो नानी छ, अब घर व्यवहार कसरी धानेको छ भनेर उहाँहरूले खुसीले सहयोग गर्नुहुन्छ। अनि त्यही पैसाले चाहिँ हामीले पीडितको घर बनाइदिइरहेको छौँ क्या। अनि त्यो हिसाबले जुन मैले क्युआर चाहिँ चुनाव प्रचार प्रसारको क्रममा राखेको थियो, अनि त्यही नै मेरो क्युआर छ, त्यसैमा आर्थिक सहयोग जतिले गर्नु भएको छ। अनि अहिले जस्तै बिरामीलाई गरिरहेछौँ हामीले होइन, अनि घरहरू निर्माण गरिदिइरहेछौँ। अब जुन क्युआर राखेर राम्रो कामको लागि गरेको छ भने उहाँहरूले विरोधीले त जे जस्तो गरे पनि, जति 100% राम्रो गरे पनि उनीहरूले राम्रो देख्दैन। विरोध गर्नेले गर्दै गर्छ, तर हामी काम गर्न चाहिँ छोड्दैनौँ।
छोड्दैन। हस्, धन्यवाद, धन्यवाद मन्दिराजी। हजुर, त्यही त।
क्युआर टिम भन्छ होइन। अब हामी, मेरो त क्युआर ट्याग मलाई त लागिसकेको छ, त्यही भएर पनि म ढुक्कले जति क्युआर टिम भने पनि म चाहिँ क्युआर राख्छु। अनि सहयोगदाताहरूले पठाउनुहुन्छ, सङ्गठनको लागि पनि पठाइराख्नु भएको छ, अनि अन्य खर्चहरूको लागि पनि पठाइराख्नु भएको छ। अब त्यसमा त्यस्तो आपत्ति छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मन्दिरा
Thank you so much.
हस्,
मोक्तान।
ल
र अहिले हिजो मात्रै बेलुका आउनु पुग्नु भएको थियो उहाँहरूको टोली, पारी जाँदै हुनुहुन्छ अहिले।
पारी अब।
र पक्कै पनि दर्शक महानुभावहरू, उहाँ योभन्दा अगाडि आदिवासी जनजाति महिला कोटाबाट समानुपातिक सूचीको पहिलो नम्बरमा पनि हुनुहुन्थ्यो। तर समानुपातिक सांसदको कोटामा मधेसी कोटाबाट रोबी ठाकुर धनुषाको उहाँ माननीयको रूपमा चाहिँ उहाँलाई छनौट गर्दाखेरि उहाँ को नाम चर्चामा आउँदा आउँदै पनि रोबी ठाकुर मधेसी महिलाले चाहिँ मौका पाउनु भएको थियो र अहिले उपसभामुख हुनुहुन्छ दर्शक महानुभावहरू। र यहाँ यसरी हाम्रा सन्तोष सर, मणि थेगिम सर, यता भीम भाइले निरन्तर रूपमा यहाँबाट चाहिँ गिटीहरू पारी पठाइराख्नु भएको छ र पारी चाहिँ आज ढलाइ हुँदैछ र ढलाइ आजै सक्ने गरी चाहिँ काम हुनेछ पक्कै पनि दर्शक महानुभावहरू।
राजेश जस्तो अस्तिदेखि आफूले सोचेर।
अब पुल त हेर्दा हेर्दै सकिन आँट्यो त हौ, के भन्नुहुन्छ अब यो कि?
अब करिब 1% 2% मात्रै बाँकी, 98-99% काम सिद्धिसक्यो होइन।
हो हजुर
हामीले धेरै छिटो पनि गरेको छौँ र हामी श्रमदाताहरूले काम गर्दाखेरि होइन यतिको छिटो चाहिँ करिब करिब अरूले गर्न सक्दैन।
हजुर
र छोटो समय हामीले पुल अब सक्यो भन्दा हुन्छ। हामी यो पुलको अब मान्यज्यू धेरै भनेको 5 दिनमा आइपुग्नुपर्छ है अब चाहिँ उद्घाटन गर्नु होइन।
हजुर
तर अब उहाँको समय कस्तो रहन्छ, उहाँ अब के हुन्छ भने व्यक्तिहरूको स्वभाव चाहिँ दिनबार हेरेर गर्ने हुन्छ होइन, उहाँको के छ होइन।
हेर्ने हजुर
अब उहाँले टाइम दिनु भने 4-5 दिनमा हुन्छ, एकदम खुसीको कुरो काटिन्छ।
5 दिनमै हुन्छ, रिबनै काटिन्छ हो है।
त्यसपछि यहाँको स्थानीय बासिन्दाहरूले पनि हिँड्नु पाउनुहुन्छ होइन त्यसपछि होइन।
हो पक्कै पनि। अब तपाईँहरू यसरी दिन रात खटिराख्नु भएको छ र पनि तपाईँ अब यो टिमलाई भनौँ अथवा चाहिँ होइन श्रमदाताहरूलाई मासु भात खाने सुँगुरेसम्मको कुरा पनि उठेको छ, क्युआर भनेर त छँदै नै छ होइन, श्रमदान होइन भ्रमदान गर्यो, खोल्सामा बनायो, पानी छैन, यी लगायत कुराहरू सुनिराख्दा कस्तो फिल हुन्छ तपाईँहरूलाई?
होइन यस यो म चाहिँ अब कस्तो नि विरोध गर्नेलाई होइन गर्नु दिनुपर्छ, विरोध गरेर चाहिँ म झन् खुसी लाग्छ क्या। अब उनीहरूको बुद्धि त्यति छ, उनीहरूले जानेकै त्यही हो होइन। वास्तविक कुरो चाहिँ यहाँ हामी तपाईँ हामीले देख्यौँ नि त यहाँ आएर, उहाँहरू यहाँ आउनु पनि सक्नुहुन्न र यो पुल तर्नु पनि हुन्न होइन।
हो
र कुनै अब यहाँको स्थानीयले गरेको त छैन होला, विरोधीले गर्यो होला त्यो, तर मलाई विरोध गऱ्यो भने त मलाई झन् खुसी लाग्छ क्या, अझै गर भन्ने होइन।
झन् खुसी। किन त्यसो भन्नुहुन्छ?
अब यस्तो छ, उनीहरूले विरोध गर्ने त हाम्रो त अब प्रसार प्रसार पनि हुन्छ क्या, त्यो भएपछि मलाई चाहिँ खुसी लाग्छ।
विरोधमा पनि पोजिटिभ भाइब देख्ने तपाईँ मान्छे।
होइन यस्तो छ, अब विरोध गर्नेको मुख थुन्नु सक्दैन, त्यो बोल्नेले बोल्न ल अझै धेर गर, कम हो अझै बढी गर्नुपर्छ तैँले, म चाहिँ भनिदिन्छु क्या विरोध गर्ने साथीभाइहरूलाई।
सकिँदैन।
र ठिकै छ, अब विरोध भन्दा पनि हामीले देश बनाउनुपर्छ भनेर हामी आएको मान्छे हो होइन।
हजुर
र यो म त यहाँ आउँदाखेरि नेपाल जस्तो लागेन है, यो ठाउँ यस्तो दुर्गम होइन, न केहीको सेवा पारी हेर्नु यस्तो छ होइन।
हो
तपाईँको पारी कालो पत्रे छ, डबल लेनको बाटो छ, सेवा सुविधा छ। तर यहाँको मान्छे एउटा सियो किन्नु जानु पऱ्यो भने चाहिँ तपाईँको गाडीमा 5-6 घन्टा लाग्ने रहेछ होइन।
हजुर पारी जानु हो।
अब तपाईँको इन्डियामा गएर हामीले ल्याउँदा हामीलाई यो जुन सीमा नाकामा धेरै दुःख दिने रहेछ। अब पूर्व नै हाम्रो छ, तर यस्तो भोगिएको थिएन, तर यहाँ चाहिँ धेरै भोगियो। किन हाम्रो नि काँकडभिट्टा नाका छ, जोगमुनि छ, हाम्रो अब दुईवटा नाका चाहिँ पूर्व पनि राम्रै नाका हो होइन। त्यहाँ म जाँदाखेरि र यहाँ जाँदा फरक पर्यो। यहाँ चाहिँ तपाईँको हामी इन हुँदा पनि उनीहरूले निकै टाइट गर्ने, आउट हुँदा पनि टाइट गर्ने, त्यस्तो त नगर्नु पर्ने होइन।
एकदमै कुकुर समेत राखेर सुकाउँछ नि।
अहिले पहिलो म जम्मा दुईचोटि दुई लट गरेर आएँ। पहिलोचोटि त्यस्तो थिएन, तर सेकेन्ड लटमा आउँदाखेरि निकै टाइट गर्यो।
हजुर टाइट गर्यो।
मैले के महसुस गरेँ भने कि हामी कतै यो पुल बनाउनु गएको श्रमदाताहरूले मात्रै गरेको हो कि भन्ने, तर यहाँको स्थानीयलाई सोद्धाखेरि उनीहरूले चाहिँ टाइट गर्नु थालेछ भन्ने कुरो आयो। अब त्यो के कारणले हो उनीहरूले पनि जान सही
एकचोटि म खलङ्गाबाट फर्किँदा घसकोमा एकजना उताको एसएसबीले के ब्यागमा क्या है भन्नु है, के कपडाहरू छ भने आरडिएक्स त छैन नि भन्छ क्या। अब त्यस्तो हेर्नु न, अब हामीलाई आतङ्कवादी जस्तो होइन, आरडिएक्स भनेको त त्यस्तो चिज हो नि त।
त्यो हो। तर के छ भने अब उनीहरूको पनि अब यो जुन काम गर्ने नाकामा अब भान्सारमा बस्ने चाहिँ तल्लो स्तरको मान्छे हुन्छ, उनीहरूलाई अब माथिदेखि जे निर्णय दिन आउँछ त्यहीको मान्ने हो।
निर्देशन आउँछ त्यही गर्ने हो।
अब मानेन भने कि त जागिर छोड्नु पर्यो होइन।
तर अब हामीले भारतलाई भन्नुभन्दा पनि हाम्रो नेपाल र नेपाल सरकारलाई भन्नु पर्यो कि हामीले है, होइन सर?
होइन अब नेपाल
किनभने बाटो यदि सहज भइदिएको भए त हामी उताबाट आइराख्नु पर्दैन थियो नि।
त्यो पनि हो, तर यो जुन अहिले बाटो छ यो बाटो अलिक जटिल समस्या देखेँ बाटो खन्नलाई।
हो
म पनि निर्माणमा काम गर्ने मान्छे हो होइन, म पनि यस्तो बाटो खन्नेदेखि लिएर सबै गर्छु।
हजुर।
चाह्यो भने खलङ्गादेखि यो माथि हाम्रो नाका छ नि के अरे तिङ्कर 70 किलोमिटर कि कति भन्ने कुरा, चाह्यो भने नेपाल सरकारले झन् एक वर्षमा खनिन्छ, किन हामीले हेरेको छ नि त।
तिङ्कर। हो।
तर नेपाल सरकारको चाहिँ के हुन्छ भने यो जुन दलीय प्रथा छ, सिन्डिकेट छ, तपाईँको त्यहाँ यो बाटो डिपिआर गर्दाखेरि नयाँ बाटो जुन डिपिआर गरिन्छ त्यतिखेरदेखिको सेटिङ छ कि यो नेपालको एउटा भ्रष्टाचारी घुसखोरी होइन, यो एउटा प्रविधि यिनीहरूले चाहिँ नेपालमा बसिसकेको छ। र यो जुन यिनीहरूको सिन्डिकेट तोड्नु भनेर हामी अहिले श्रम संस्कृति पार्टी लागेको छौँ। म पनि भने यो बाटो मलाई जिम्मा दिन्छ भने र राज्यले मलाई स्रोत साधन र लागेको खर्च दिन्छ भने धेर त नभनौँ एक वर्षमा म यो ट्र्याक खोलिदिन्छु। मैले पनि अनुभव गरेको छु।
ट्र्याक खोल्न सकिन्छ हजुर।
होइन सकिन्छ, किन नसक्ने? तपाईँको यहाँ इक्विपमेन्ट्सहरू ल्याएर मेन पावरलाई ल्याएर होइन तपाईँको 12 घन्टा मात्रै काम गर्नुपर्छ, 24 घन्टा पर्दैन।
हो।
किन मैले अरुण ठटको टनेलमा काम गरेको छु।
हजुर। ए
तपाईँको अरुण ठट भनेको 12 किलोमिटर सुरुङ छ, हेर्नुहोस् त्यो अहिले सञ्चालन भएछ।
सुरुङ छ।
त्यसको समय 20 वर्ष र उनीहरूले 12-13 वर्ष सकेर सञ्चालन गरिसक्यो होइन।
अन्त
उनीहरूले त्यो डिपिआर गरेको थियो नि त, 12 किलोमिटर सुरुङ खनेर पानी हालेर विद्युत उत्पादन गर्न 20 वर्ष लाग्छ भनेको थियो, तर उनीहरूले 12-13 वर्ष सुरु गरिसक्यो। त्यो भनेको समय अन्त 6-7 वर्ष अगाडि। र मैले भने यो पनि नेपाल सरकारले र यहाँको जो जो अग्रज अब नेता भनौँ होइन, यहाँ त नेता त उनीहरूले चाह्यो भने हुन्छ, यो एक वर्षमा खनिन्छ, तर उनीहरूले चाहँदैन।
हजुर हुन्छ।
काम गर्दा पनि तल एउटा तल्लो स्तरदेखि माथिसम्म यिनीहरू चाहिँ कमिसन बाँड्छ, पर्सेन्टेज बाँड्यो।
हजुर।
तपाईँको 50 करोडको योजना भने करिब करिब 35-40 करोड मात्रै पुग्छ, अरू बाँडेर खान्छ। त्यसमा अब कम्पिटिसन हुन्छ, अनि त्यसमा अब जुन व्यवसायले ठेक्का लाउँछ त्यसले पनि 2-4 वर्ष खानै पर्यो।
हजुर।
र अनि अब यसो त्यसो गर्दा थोरै मात्रै काम हो, त्यो चाहिँ क्वान्टिटी क्वालिटी हुँदैन। अनि नेपालको कामहरू त्यही भएको।
हो।
विदेशमा भने विदेशमा तपाईँको 50 लाखको काम भने 50कै हुन्छ योजना भने, तर नेपालमा छैन। नेपालमा 50 लाख भने 30-25 लाखको काम हुन्छ। त्यो भएपछि त्यहाँको क्वालिटी घट्यो नि त।
हो।
अनि त्यो हाम्रो 10 वर्ष तान्ने बाटो भवनहरू तपाईँको 5 वर्षमा सकिन्छ।
एकदमै विडम्बना हो।
यो छ नेपालको सिस्टम, यो छ। यो कारणले गर्दा अब हामी एकचोटि श्रम संस्कृति पार्टीले हाम्रो अहिलेको मान्यज्यू हर्क साम्पाङ ज्यूलाई देश चलाउनु सबै आम नेपालीले दिनुभयो भने केही भन्ने, तर 2-3 वर्ष नेपालमा हामी चेन्ज चाहिँ ल्याउँछौँ है, 100% ल्याउँछौँ।
हो।
यो हामीलाई ठुलो यो बजेट पनि पर्दैन होइन, योजना पर्दैन हामीले, तर अथोरिटी चाहियो काम गर्नु होइन। काम गर्नु जस्तै यहाँ देखिहाल्नु भने तपाईँको यो महाकालीमा पुल बनाऊ भन्दाखेरि इन्डियाले रोक्यो नि त, जस्तै अथोरिटी दिएको भए पुल अस्ति बनिसक्थ्यो, तयारी हुन्थ्यो।
बनिसक्थ्यो, यतिखेर त तयारी भइसक्थ्यो।
तर त्यस्तो समस्या छ। अब यस्तो विकृति विसङ्गतिहरूलाई हामी चिर्दै अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ होइन।
हस्
आम श्रमदाताहरू अब चाहिँ एउटा पूर्वदेखि उदाएको श्रमदाता पश्चिमसम्म आइसकेको छौँ। यो चाहिँ तपाईँको अब निरन्तर माला जस्तो उनीहरू देशैभरि जानुपर्छ। त्यो भने हामी अब राज्यको मात्रै आश नगरौँ, हामीले पनि केही गर्नुपर्छ होइन, सकिएको चाहिँ गरौँ होइन, नसकेको चाहिँ गर्नुपर्छ भन्दिनँ म। जो जसले जे जे सक्नुहुन्छ सबै लागौँ भन्छु म।
हस्, धन्यवाद मणि सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मणि थेगिम सर, अगुवा श्रमदाता, धनकुटा निवासी जिल्ला र अहिले यसरी यहाँबाट यता वारीपट्टिबाट अथवा दक्षिणतर्फबाट चाहिँ उत्तरतर्फ ढलाईको तयारी भइरहेको छ र त्यसतर्फ गिट्टीहरू बालुवाहरू यहाँबाट चाहिँ तुइनबाट पारी पठाइँदैछ दर्शक महानुभावहरू। यता वारी तुइनबाट पठाउने तयारी छ। यहाँ पारीपट्टि म देखाउँछु तपाईँहरूलाई, यहाँनिर श्रमदाताहरू त्यो गिट्टीहरू यताबाट जुन पठाइएको हुन्छ रिसिभ गर्नको लागि हुनुहुन्छ त्यहाँनिर।
त्यो पर्दैन जानु उसले यता झर
यसरी पठाइन्छ दर्शक महानुभावहरू।
भयो, ल्यान्डिङ भयो, ल्यान्डिङ भयो, जाँदैन
र त्यहाँ जुन
जाँदैन जाँदैन, अब जाँदैन।
त्यहाँ अड्क्यो, बिचैमा अड्क्यो,